जाजरकोटदेखि।
तपाईँहरू पनि राजा आउनुपर्छ भन्नुहुन्छ?
राजा आउनुपर्छ।
राजा चाहिँ किन आउनुपर्छ जस्तो लाग्छ?
राजा पहिले नै राजाले देश बनाएको, अहिले नै राजाले नै देश बनाउँछ।
राजा नभए चाहिँ देश नबन्ने हो।
नभन्ने अहिले पुरै भ्रष्टाचार भइरहेछ नेपालमा, राजा भएपछि देश बन्छ।
राजा हुँदा भ्रष्टाचार भएको थिएन,
थिएन, राजा भएको देश शान्ति थियो, अहिले भ्रष्टाचार भइरहेछ नेपालमा।
राजा आएपछि सबै कुराको समस्याको समाधान हुन्छ भन्ने एउटा मनसाय छ हजुरहरूमा। के के कुरा समाधान होला यदि राजा साँच्चीकै आयो भने?
सबै देशै परिवर्तन हुन्छ राजा आयो भने।
जस्तो कस्तो परिवर्तन चाहिँ होला त?
अब भन्नाले पहिले भन्दा धेरै परिवर्तन हुँदैछ।
तपाईँ त अब उमेरले जेन्जी समूहमा नि पर्नुहुन्छ। अब जेन्जीहरूले नै यो विद्रोहपछि अहिले चुनाव तोकिएको छ फागुन 21 गते होइन, तपाईँहरू राजा आउनुपर्छ भनेर सडकमा हुनुहुन्छ। अब जो युवा पुस्ताको माग नै राजा हो त।
राजा नै हो, युवाको माग नै राजा नै हो।
कहाँदेखि आउनुभयो हजुर चाहिँ, कुन जिल्लाबाट हो?
जाजरकोट।
जाजरकोटदेखि। हजुर, जाजरकोटमा पनि राजा चाहिन्छ भन्ने व्यक्तित्वहरू हुनुहुन्छ?
हजुर चाहिन्छ, जाजरकोटमा पनि राजा चाहिन्छ।
जस्तै अन्य दलको पार्टीहरूले, अन्य दलहरूले त मासु भात, पेट्रोल, बियरहरू खुवाउँछन् रे, राजाले चाहिँ के के खुवाउँछन्?
राजाले नै केही खुवाउँदैन।
केही नखुवाएर तपाईँ आउनुभएको यहाँ?
केही नखुवाएर आएको म।
कसले जाउँ भनेर चाहिँ तपाईँ आउनुभएको हो कि स्वविवेकले आउनुभयो कि?
नै मलाई देशप्रति माया भएर म आएको, मलाई देशप्रति आन्दोलन छ भनेर म आफै आएको।
देशप्रति माया छ भन्नुहुन्छ र तपाईँ दुई चार दिनमा विदेशी नै सक्नुहुन्छ नि फेरि?
नै म विदेशी नै अहिले।
विदेशी नै हुन्न, राजा नल्याइकन नविदेशी नै
राजा नआउँथे न विदेशी नै।
हो।
हजुर।
हस्, धन्यवाद। हामीसँग एकजना अर्को पनि हुनुहुन्छ जेन्जी समूहकै, यहाँको उमेर कति भयो?
म अहिले 23 वर्ष भयो बनाएको छ।
भोटर कार्ड पाउनु भयो? र जस्तै अहिले यो जेन्जी विद्रोहपछि बनेको सरकारले अहिले 21 गते चुनावको मिति तोकेको छ, तपाईँहरू त अब सडकमा हुनुहुन्छ, राजा चाहियो भनेर, के चुनाव हुन्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर। अब चुनाव हुने नहुने भन्दा पनि अब अभिभावकको रूपमा चाहिँ राजा चाहिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। किन भन्छ त्यो देशमा यत्रो धेरै पार्टीहरू भए, यत्रो धेरै भयो, अहिले जति पनि हामी जस्तो युथहरू जति पनि अब विदेश हुन बाध्य नै छ। किनभने चाहिँ देशको अहिले जति पनि यत्रो पार्टीहरूले हुने भइदिएको भए उतिखेर राजाको पालामा बोल्न पाइँदैन भन्ने विभिन्न किसिमका झुटा आलोचनाहरू लाउने गरिन्छ नि। अब त्यो राजाको पालाको त हामीले भोगेको छैनौँ, तर पनि यसो रिसर्च गर्ने हो भने त्यतिखेर बोल्न नपाएको भए यत्रो जति पनि अहिले पनि प्राइम मिनिस्टरहरू जति पनि हुनुहुन्छ नि राजाकै पालाको त हुनुहुन्छ नि होइन। भनिसकेपछि उहाँले चाहिँ अहिले खोक्रो भाषण दिएर जनतालाई चाहिँ होइन झुटो आश्वासन दिएर अहिले जति गरिबीको घेरामुनि पार्नु भएको छ देशलाई, त्यसको लागि चाहिँ एकदमै म चाहिँ राजा चाहिँ एकदमै हुनुपर्छ जस्तो लाग्छ। किन राजावादी त होइन, तर पनि एउटा अभिभावक रूपमा चाहिँ देशलाई चाहिँ राजा चाहिँ चाहिन्छ। किनभने अहिलेको यत्रो नेत्र सबै राजा राजा हुँदाखेरि देश यस्तो भयो कि होइन। अहिले पनि नयाँ दलहरू थुप्रै पार्टी खोल्नु भएको छ, तर यसले दीर्घकालीनको लागि लान्छ जस्तो मलाई लाग्दैन। त्यही भएर पनि अभिभावकको रूपमा राजा चाहिन्छ र म त एकदमै राजा आउन चाहिँ चाहन्छु म त। किन भनिसकेपछि अब जति पनि हामी यो उमेरमा अब आफ्नो बुढो बाउको बाउआमा छोडेर परदेशिनु परिरहेको छ, अब हाम्रो पनि त्यही आइसकेको छ। किन भनिसकेपछि अब नेपालमा त्यस्तो रोजगारी पनि छैन होइन, त्यो बाध्यता नै छ। अब हामी निम्न वर्गको परिवारलाई त अब बाहिर जानु बाध्य नै छ नि त, किनभने यही गणतन्त्रले नै बनाएको छ क्या। त्यही भएर पनि एउटा राज संस्था एउटा जुन जति पनि छ, अब प्राइम मिनिस्टर राजा अभिभावकको रूपमा मात्रै हो नि त, प्राइम मिनिस्टर त अब जनताबाट प्रत्यक्ष कार्यकारी हुने नि त, जो पनि हुन्छ नि त होइन।
जस्तै तपाईँ राजा चाहिन्छ भनिरहँदाखेरि यहाँ जनसहभागिता त निकै कम देखिन्छ नि, तपाईँको पछाडि पनि भिड देखिँदैन।
होइन, जनसहभागिता कम भन्दा
किन राजा ल्याउनलाई त जनसहभागिता एकदम मास चाहियो नि त होइन, मासले पुरैले जनता सबैले नै राजा चाहिन्छ भनेर आह्वान गर्नु पर्यो नि त राजा चाहिनलाई त होइन।
होइन, आह्वान सबैमा छ, त्यो नभएको होइन। यहाँ राजा आउनुपर्छ, यहाँ अहिले सडकमा धौ थाम्नु नै हुन्छ। किन भनिसकेपछि अहिले यहाँ जति पनि हुनुहुन्छ धेरै ठाउँबाट हुन्छ, अनि यति धेरै हुनु पनि धेरैजना आउँदै हुनुहुन्छ, भेलामा सहभागी हुँदै हुनुहुन्छ। अझ भर्खरै स्टार्टिङ मात्रै छ यो है, अब लास्ट अन्त्यसम्म चाहिँ के हुन्छ होइन, अझै धेरैजना नै आउनुहुन्छ, त्यही भएर आउनुहुन्छ धेरैजना। म चाहिँ अब त्यति सल्यानबाट कहिले पनि आजसम्म म कसम खाएर भन्छु कुनै पनि यस्तो आन्दोलनमा गएको थिएन, किनभने आज फर्स्ट टाइम राजा चाहिन्छ भनेर चाहिँ यो चाहिँ आज नेपालको झन्डा अनि त्यस पछाडि टोपी लगेर चाहिँ आज म सडकमा उत्रेको छु।
देशको मायाले तपाईँ सडकमा आउनुभयो।
एकदम देशको माया र अभिभावकको रूपमा राजा हुनै पर्छ भनेर चाहिँ म चाहिँ हुन त म जस्तो यो जेनेरेसनको जति पनि युथहरूले चाहिँ अहिले यो डेमोक्रेसीलाई चाहिँ मान्नु भएको छ, तर यसले चाहिँ लामो समयसम्म टिक्दैन चाहिँ मलाई चाहिँ लाग्छ। त्यही भएर मेरो उमेर समूहभन्दा पनि मेरो सोचाइले अभिभावकको रूपमा राजा चाहिन्छ भनेर नै म सडकमा आज यो झन्डा लिएर फर्स्ट टाइम यसरी आएको।
जस्तै जति पनि तपाईँलाई हेरिरहनु भएको छ देश तथा विदेशमा रहेर, उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ तपाईँको भिडियो मार्फत?
म चाहिँ सबै जति पनि हुनुहुन्छ सबैजनालाई एउटा अभिभावकको रूपमा राजाको खाँचो छ होइन। जति पनि हामी अब प्रायः जसो अब जति पनि अब एउटा कन्सेप्ट राम्रो एउटा भिजन गरेको जति पनि आज अमेरिका, अस्ट्रेलिया, युकेमा अब अर्को होइन दोस्रो दर्जामा दाँजिरहेको छ नि त होइन। भनिसकेपछि सबैजनालाई आह्वान गर्छु, अभिभावकको रूपमा राजा चाहिन्छ। आह्वान भन्दा पनि सबैलाई यो इम्पोर्टेन्ट नै छ क्या, नदेखाएको मात्रै हो होइन। सायद नत्र भने जनमत सङ्ग्रह गरे पनि राजाको पर्सेन्ट, राजाको मात्रै 99% नै हुनुहुन्छ। तर यहाँ नआएको आउनु होला, कतिपय नआउनु होला, कतिपय काम कार्य होला होइन, धेरै ठाउँबाट आएछ। म फेरि सल्यानबाट हो, तर यहाँ सल्यानबाट पनि यता राजा हुनुपर्छ भन्ने चाहिँ उपस्थित भएको छु।
हवस् त, धन्यवाद।
हजुर, thank you so much.
अब हेर्नुहोस्, राजाको कुरो छोडिदिन्छ। अब
ए राजा चाहिएन,
राजाको कुरो गर्नै परेन, राजा त आइसक्यो आइसक्यो, अब त जित्ने कुरो शनिचर राजा कुरो राजा लगाइकन त तिमी हामी नै तिमी बाटै बाटै हौ।
कहाँ
कि राजा छोड्नु पर्यो कि देशै छोड्नु पर्यो। अब देशलाई चाहिँ नै बचाउने हो भने पहिला राजा ल्याउनु पर्यो।
कि सास छोड्नु पर्यो?
त्यसले गर्दाखेरि राजाको कुरो नगरौँ, सम्पूर्ण नेपाली जनताले चाहिँ देश बचाउन चाहँदैनन्, त्यसले गर्दाखेरि राजाको कुरो अब नगरौँ, राजा आइसक्यो, अरू कुरा गर्नु।
कहाँ आयो त राजा? नि देशमा त अहिले गणतन्त्र छ, राष्ट्रपति छन्, अनि तपाईँ राजा आयो भन्नुहुन्छ,
समय आउनु पऱ्यो नि त, समय आइसकेको छ। आत्मविषयमा यो विषयमा कुरै नगर्नुहोस् क्या। अब आत्मसात भइसकेको हो नेपालको राज संस्था, यो राष्ट्रको मेरुदण्ड भन्नेको कुरो चाहिँ सबै जनताहरूले बुझिसके।
कुरै नगर्नु।
त्यसले गर्दाखेरि यो विषयमा कुरा नगरौँ, अरू विषयमा कुरा।
अनि आज तपाईँहरू यहाँ किन भेला हुनुभएको त?
आज राजा ल्याउन आएको, राजाको विषयमा कुरा नगरेर
मैले अहिले के भने भोलिको 23 गते चाहिँ आकाशै झर्छ अरे भन्ने कुरो व्यापक हल्ला भयो। अनि कस्तो किसिमको आकाश झर्ने हो? मुलुकलाई अहित हुने हो भने त माथि नै थामिदिनु पर्यो, होइन हित हुने हो भने चाहिँ थपरी यसरी बजाएर समर्थन गरिदिनु पर्यो भनेर आएको। त्यस्तो केही पनि होइन रहेछ, केही होइन त्यो।
केही लागेन, यो दुई चारजना भेला हुने, हल्ला गर्ने, जाने त्यति हो।
त्यस्तो एउटा चुनाव आइरहेको छ, त्यसलाई नै गर्नु पर्यो। अब अहिले चाहिँ नि राजाको मुद्दा बोक्नेले नै चाहिँ नि के भन्छ, हाम्रा शक्तिहरू जनताहरू लाने भए भनेर
होइन, तपाईँ राजाको पक्षमा हो कि विपक्षमा हो? यहाँ त कुरै बुझेन के। कहिले राजा आइसके भन्नुहुन्छ, कहिले यसो यो थप्पडी बजाउन आयो भन्नु।
तपाईँहरूले सबै कुरो किन मलाई त्यस्तो गाह्रो नपारिदिनु न।
तपाईँले स्पष्ट दिनु पर्यो नि त, राजाको पक्षमा आउनुभयो या विपक्षमा होइन?
म यो चाहिँ नि मेरो पछाडिको के बिहान बोर्ड के भन्छ यो मेरो यो के म बाँच्न चाहन्छु कि म यसलाई डर गरेर उभ्याउन चाहन्छु?
झगडो गरेर उभ्याउन चाहनुको लागि त घरमै बस्नु पर्यो नि त बुवा।
अनि के को लागि आएको त यो? हेर्नु,
ल बा, केही छ भन्नुभयो, केही रहेछ बालाई सूचना दिनुभयो।
अब यस्तो भयो, राजा फर्के फर्के भन्छन्, राजा यता सुतेर फर्के कि उता सुतेर फर्के भनेर खिसी ढिउरी गर्न लाग्यो।
यो गलत हो।
कता फर्के राजा?
तपाईँहरू हेर्नुहोस्, राजाको विषयमा अझ राजा हेर्नुहोस्, राजा ज्ञानेन्द्रको विषयमा यस्ता टिका टिप्पणी होइन, हामीले उहाँको विषयमा यति अध्ययन गऱ्यौँ।
मिडियालाई थाहा मिडियालाई थाहा होला।